आजको वचनको शीर्षक मैले बताउन गइराखेको छु। आजको वचनको शीर्षक छ झुटा शिक्षा विरुद्ध तयारी, झुटा शिक्षा विरुद्ध तयारी। अनि आजको वचन आएको छ 1 तिमोथी 1:3-4। अनि आजको वचन भएको छ चौथो भाग। त्यसकारणले आज तपाईँहरूको माझमा परमेश्वरले के भन्दै हुनुहुन्छ परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। र आजको जुन वचन छ 3 र 3-4, यानि कि 1 तिमोथी 3-4 म हेर्नेछु। यहाँ यसरी लेखिएको छ, म मेकेडोनियामा जाँदा तिमीलाई आग्रह गरे झैँ तिमी एफिससमै बस र झुट्टा शिक्षा सिकाउने मानिसहरूलाई त्यसो नगर्नु भनी कडा आज्ञा देऊ। र तिनीहरू अनुमानका कुराहरू मात्र बढाउने दन्ते कथाहरू र नटुङ्गिने वंशावलीहरूतिर नलागुन्, बरु विश्वासमा रहेको ईश्वरीय तालिमतिर लागुन्। हालेलुया। आजको शीर्षक रहेको छ झुटा शिक्षा विरुद्धको तालिम। अनि आज हामीले यो कुरा बुझ्नु आवश्यक छ कि हामीहरूले झुटा शिक्षा, हाम्रो जुन प्रकारको बाइबलीय शिक्षालाई अपव्याख्या गरेर मानिसहरूले आफ्नो नाम दाम अनि त्यस्तै आफ्नो के के कमाउनको लागि, अनन्त जीवनको लागि होइन, तर मानिसहरूलाई भ्रम पार्नको लागि, मानिसहरूको बीचमा आफू हिरो बन्नको लागि, अनि यो किसिमले धेरै कुराहरू परमेश्वरको विरुद्धमा लाग्दै, परमेश्वरकै बाइबललाई प्रयोग गर्दै अनि अपव्याख्या गरेर, अनि यो प्रकारले तपाईँ र हामी मात्र होइन, तपाईँ र हामी बीचमा रहेका कति मानिसहरूलाई पनि झुटा शिक्षा सिकाएर भ्रम पारिदिँदछन्। आज हाम्रो नेपालमा पनि हामी हेऱ्यौँ भने क्रिस्चियनको नाममा विभिन्न प्रकारका मानिसहरूको घर घरमा गएर जबरजस्ती गर्ने, के गर्ने, अनि यो दुनियाँ कामहरू बाइबलीय होइन अबाइबलीय गरेर उनीहरूले क्रिस्चियनहरूको नै बेइज्जत गरिराखेका हुन्छन्। तर वास्तवमा अरू मान्छेहरूले चिन्दैनन् यी झुटा हुन् कि सत्य हुन् भनेर। तर साँचो क्रिस्चियन कस्तो हुन्छ र झुट्टा शिक्षा कस्तो हुन्छ भनेर हामीले बुझ्न जरुरी छ। यो क्रिस्चियनको लागि मात्र होइन, नन क्रिस्चियनहरूले पनि बुझ्नु पर्नेछ, यो चाहिँ क्रिस्चियन हो कि होइन भनेर चिन्नु पर्ने जरुरी छ। त्यसैले आज हामी के भन्न कोसिस गरिराखेका छौँ त, झुटा शिक्षाहरूको लागि हामीले आदेश दिनुपर्दछ कि यो झुटा शिक्षा हो, तिमीले यो नगर्नु। त्यसैले हामीले यहाँ तपाईँहरूको माझमा दुईटा पोइन्ट लिएर आएको छु। र एक पहिलो पोइन्ट छ एफिससमा रहनु। तिमोथीलाई पावलले एफिससमा रहनु भनेको छ। अनि के भनेको त त्यो भन्दा तिमोथीलाई त्यहाँ एफिससमा रहेर सेवाकाई गर्न गाह्रो भइरहेको छ। गाह्रो काम भए तापनि पावलले एफिससमै बसेर काम जारी राखेको चाहन्थे। माने मेसेडोनियामा जानु अघि पावलले तिमोथीलाई काम गर्न गाह्रो भए तापनि तिमी एफिससमै बस भनेर आफ्नो आत्मिक पुत्र, आत्मिक छोरा अथवा आफ्नो चेलालाई एफिससमै राख्ने उनले के गरेका छन् त भन्दा पत्र पठाएका छन्। पावलले तिमोथीलाई एफिससमा रहन भने किन त भन्दा सम्भवतः तिमोथी हार मानेर सेवाकाईबाट भाग्न चाहन्थे। अनि अधिकांश सबैले कुनै न कुनै समयमा के गर्छन्, सेवाकाई एक निरन्तर पीडा दिने कार्य हो भनी ठान्छन्। त्यस्तै तिमोथीलाई सेवाकाई छोड्न बाहिरी र आन्तरिक दबाब दुवै थियो होला। किनभनेदेखि उसलाई यहाँ शब्द के प्रयोग गरिएको छ, तिमी एफिससमै बस। मै भनेको के हो? एफिससमा बस भन्नु र एफिससमै बस भन्नु फरक कुरा हो। त्यसैले गर्दाखेरि यहाँ भनिएको छ उनी बस्न चाहँदैन थियो होला। किन चाहँदैन थिए? हामी यसो सोचेर विचार गर्न सक्छौँ किन चाहँदैन थिए। उनी सायद त्यहाँ चाहँदैन थिए, त्यहाँबाट अन्त जान चाहन्थे भन्ने कुराहरू हामी तल स्पष्ट हेर्नेछौँ। त्यस्तै गरी तिमोथी एफिससमा बस्न नचाहनुको धेरै कारणहरू छन्। अनि ती कारणहरू हामी सोच्न सक्दछौँ के छ त, किन चाहिँ एफिससमा बस्न चाहेनन् त भन्दा एफिससको सिचुएसनलाई हेरेर, एफिससको त्यहाँको अवस्थालाई हेरेर, अनि यो कारणले गर्दा त्यहाँ चाहिँ तिमोथीको लागि राम्रो वातावरण नभएको कुराहरू हामी महसुस गर्न सक्दछौँ। ती के हुन् त भन्दाखेरि उसले पावललाई मिस गरेको हुनसक्छ, किनभने त उता पावल त उसको आफ्नो गुरु हो, उसँगै हुर्केको मान्छे हो, अनि पावलसँगै बस्न चाहन्थ्यो नि, अनि चाहन्थ्यो होला सायद। त्यसपछि अर्को पनि कारण हुनसक्छ सायद पावलको सेवाकाईलाई पछ्याएर तिनी डराएको पनि हुनसक्छ, किनभने पावल चाहिँ ज्यान कि ज्यान छैन कि के छैन भनेर आगोमा हाम फालेको जस्तो सेवाकाईमा हाम फालेको मान्छे, अनि ऊ चाहिँ ज्यानको माया गरेको मान्छे हुनसक्छ, भर्खरको अब जवान केटा। अनि त्यसपछि पावल त एकदम सब कुरो त्यागेर हिँडेको, जेसकै होस् जेल गए पनि जाउँ, मारे पनि मारुन्, कुटे पनि कुटुन्, जेसकै गरून्, म यो गर्छु गर्छु भएर ऊ अब सब कुरो त्यागेर हिँडेको मान्छे, त्यस्तोको पछाडि हिँड्न त गाह्रो हुन्छ नि त। त्यसैले सेवाकाई, पावलको सेवाकाई, पावललाई पछ्याएर सेवाकाई गर्न उसलाई गाह्रो भएको हुनसक्छ, डराएको हुनसक्छ। उनी केही हदसम्म डरपोक वा स्वभावले आरक्षित भएको पनि देखिन्छ र चुनौतीबाट डराएको हुनसक्छ। चुनौतीबाट डराएको किन हुनसक्छ? त्यहाँ एफिससमा अनि कस्तो खालको सिचुएसन थियो, त्यहाँ चाहिँ डायनाको मन्दिर थियो। हिजो हामीले कुरा गऱ्यौँ नि, डायनाको मन्दिर चाहिँ संसारभरि प्रसिद्ध मन्दिर थियो। अनि यहाँ चाहिँ धेरै ठाउँका मानिसहरू आएर डायनाको पूजा गर्थे। अनि डायनाको पूजा गर्नु भनेको एकदमै के भनेदेखि मानिसहरू एकदमै त्यसमा समर्पित थिए। अब यस्तो बेलामा त्यो एउटा जवान केटाले अर्को नयाँ शिक्षा ल्याउँदाखेरि उसलाई त के भनेदेखि डर भएको हुनसक्छ, चुनौती कसरी म यो सामना गर्ने भन्ने कुरा उसलाई त्यो आँट नभएको पनि हुनसक्छ। ऊ एउटा जवान केटा न हो, त्यसले गर्दाखेरि उसलाई परिपक्वता थिएन। अनि त पावल परिपक्व थियो, त्यो कारणले पनि ऊ त्यहाँ नबस्न चाहेको हुनसक्छ। त्यसैले पावलले तिमी एफिससमै बस भनेर लेख्नु परेको छ। सेवाकाईको सामान्य कठिनाइहरूले गर्दा उनी निराश भएको हुन सक्छ, किनभने त्यहाँ सेवाकाई गर्न सजिलो थिएन। अनि डायनाको मन्दिर थियो, त्यहाँ चाहिँ मानिसहरू धेरै विश्वासी थिएनन्, झुटा शिक्षाहरू थियो, त्यहाँ सजिलो थिएन, कठिन थियो, त्यसले उसलाई निराश बनाएको हुन सक्छ। आज पनि कति मानिसहरूले प्रभुको सेवा गर्दाखेरि निराश भएका हुन्छन्, विभिन्न कारणले निराश भएका हुन्छन्। सायद वो पनि विभिन्न कारणले निराश भएको हुन सक्छ। त्यसैले अर्को कारण के हुन सक्छ, उनले आफ्नो बोलावटमाथि भरोसा गर्न नसकेको पनि हुन सक्छ। त्यस्तै गरिकन उसले एफिससका क्रिस्चियनहरूका वरिपरि घुम्ने विचलित र प्रतिस्पर्धात्मक जुन प्रतिस्पर्धा गर्ने यी सिद्धान्तहरूबाट ऊ निराश भएको हुन सक्छ। झुट्टा शिक्षाहरू सिकाउने मान्छेहरू एकदम ऊभन्दा तगडा भएको कारणले गर्दा अनि ऊ तिनीहरूको सिद्धान्तबाट विचलित भएको छ। अनि यो विचलित भएको कारणले गर्दाखेरि ऊ के हुन सक्छ, त्यहाँबाट भाग्न, त्यो मिसनबाट भाग्न, त्यो सेवाकाईलाई छोडेर भाग्न, त अन्त जान, अथवा पावलसँगै घुम्न, अथवा कति त्यहाँबाट जे होस् हट्न पाए हुन्थ्यो भन्ने उसले सोचेको हुनसक्छ। त्यसैले पावलले लेखेका छन् कि तिमी एफिससमै बस। यी सबै कारणहरूको बावजुद त्यसमा कुनै शङ्का नै छैन कि परमेश्वरले पनि तिमोथीलाई त्यहीँ बस भन्ने चाहनुहुन्थ्यो, पावलले पनि त्यहीँ बस भनेर चाहन्थे। त्यसैले के भनिएको छ, 1 तिमोथीको बाँकी भागहरू हामीले यहाँ तल हेऱ्यौँ भनेदेखि 1 तिमोथीमा चाहिँ उनलाई किन चाहिँ एफिससमै बस्नु पर्यो त भन्ने कुराहरू कारण पनि दिएको छ। त्यो कारण चाहिँ कम्तीमा यहाँ के दिएको छ, 6वटा कारण दिएको छ प्रियजनहरू। एफिससमा नै तिमोथीले एफिससमा नै बस्नुपर्ने कारण के हो त भनेर 6वटा कारण यहाँ तल म तपाईँहरूलाई बताउने छु। त्यो कारण चाहिँ के हो त? तिनै कारण आज तपाईँलाई र मलाई पनि जहाँ परमेश्वरले राख्नु भएको छ यिनै 6वटा कारणले तपाईँलाई र मलाई पनि राख्नु भएको छ। त्यसकारण हामी अडिगसँग सेवाकाई गर्नुपर्छ। अर्काको सेवाकाई गरेर आफ्नो सेवाकाईलाई के भनेदेखि आफ्नो सेवाकाईलाई तुच्छ नठान्नुहोस्। आफ्नो सेवाकाईमा तपाईँ आफूलाई परमेश्वर दिएको वरदान अनुसार जानुपर्दछ। ती 6वटा कुराहरू म यहाँ लिस्टिङ गर्न चाहन्छु तपाईँहरूलाई। पहिलो के हो त भन्दा तिनलाई के भन्छ, तिनीहरू यानि कि एफिससका मानिसहरूलाई सत्यता चाहिन्छ, सत्य वचन चाहिन्छ। यानि कि तिनीहरूलाई के चाहिन्छ त मुक्तिको मार्ग चाहिन्छ। त्यो कुरा चाहिँ 1 तिमोथी 1:3-7 हामी पाउँदछौँ। त्यसै कारणले उनी त्यहाँ बस्नुपर्ने आवश्यकता छ। अर्को दोस्रो कारण भनेको के भनेदेखि उनले कठिन ठाउँमा सेवा गर्नु आवश्यक छ। कुनै पनि सेवाकाई के भनेदेखि जाने बित्तिकै दुध र भात खाए जस्तो हुँदैन, अथवा कुनै पनि सेवाकाईमा सुरुदेखि नै कठिन समयको पनि के भन्नु पर्दछ त भन्दाखेरि कठिन समयको पनि बावजुदमा पनि गर्नुपर्ने हुन्छ भनेर त्यहाँ बताइएको छ। जसले गरे पनि त त्यो कठिन समय त हुन्छ। त्यो कुरा चाहिँ तिमोथीकै लागि हो, किनभने जो गरे पनि जसले गरे पनि त्यो कठिन त हुन्छ। अनि तिमोथीलाई चाहिँ किन चाहिँ त्यो उसले त्यो नसिक्ने त भन्ने कुराहरूले ऊ त्यहाँ जानै पर्ने हुन्छ। यो चाहिँ 1:8-11 हामी पाउँदछौँ।
त्यसरी तेस्रो कारण के छ त भन्दाखेरि परमेश्वरले अयोग्य मानिसहरूलाई प्रयोग गर्नुहुन्छ। अनि यो 1 अध्यायको 12 देखि 16 हामी पाउँदछौँ कि तिमोथी आफूले आफूलाई अयोग्य भनी ठान्दथ्यो। परमेश्वरले मानिसहरूलाई योग्य अयोग्य मानिसहरूलाई होइन, तर अयोग्य मानिसहरूलाई चलाउन चाहनुहुन्छ। त्यसकारण तिमी अयोग्य छु भन्छौ भने, तिमी जवान छौ भन्छौ भने, तिमीहरू सिकारु छु भन्छौ भने तिमीलाई नै परमेश्वरले चलाउँदै हुनुहुन्छ। प्रियजनहरू, आज तपाईँहरू पनि अयोग्य छु भन्नुहुन्छ भने परमेश्वरका लागि तपाईँ योग्य हुनुहुन्छ। तपाईँ अयोग्य छु भन्नुहुन्छ भने परमेश्वरका लागि योग्य हुनुहुन्छ। तपाईँ म चाहिँ नम्र छु भन्नुहुन्छ भने परमेश्वरको लागि के भन्नुहुन्छ, स्वर्गमा राज्य गर्ने योग्यको हुनुहुन्छ। तपाईँ म दिन दुखी छु भन्नुहुन्छ भने परमेश्वरमा तपाईँ खुसी हुनुहुन्छ। त्यसकारण तपाईँ म कमजोर छु भन्नुहुन्छ भने परमेश्वरमा तपाईँ बलियो बलवान हुनुहुन्छ। त्यसकारणले जसलाई किन त भन्दा परमेश्वरले अयोग्य कमजोरीहरूलाई के गर्नुहुन्छ, चलाएर त्यहाँबाट आफ्नो महिमा लिनुहुन्छ। हालेलुया। त्यसैले गर्दाखेरि म सक्दिनँ भन्नुहुन्छ भने परमेश्वरले तपाईँलाई त्यो के भन्छ, शक्ति दिनुहुन्छ सक्नलाई। तर परमेश्वरतिर तपाईँ के हुनु पर्यो त, समर्पित हुनु पर्दछ। चौथो कुरा के छ त, के कारण छ त भन्दा महान परमेश्वरका सेवा गर्नु पर्दछ। किनभने तिमोथीलाई महान परमेश्वरको सेवा गर्न बोलाइएको छ। 1:17 पदले भन्दछ महान परमेश्वरको सेवा गर्नु के हो त भन्दा मानिसहरूको शक्तिको जसको पनि सेवा गर्नुभन्दा त महान परमेश्वरको सेवा गर्नु नै राम्रो कुरा हो, एकदमै राम्रो कुरा हो। कति मानिसहरू मै हुँ भनेर आएका मानिसहरू हुन्छन्, तर ती सबै मानिसहरू समाप्त भएर गए। स्वर्ग पृथ्वी समुद्र सृष्टि गर्नुहुने परमेश्वर, महान परमेश्वर, सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान, सार्वभौम परमेश्वरमा नै हामीले के गर्नुपर्ने रहेछ, सेवा गर्नुपर्ने रहेछ। हामीले सेवा गर्नुपर्छ भने एकजना अथवा एउटा शक्ति त्यो हो जो हो फर्स्ट एन्ड लास्ट परमेश्वर नै हो, उहाँलाई सेवा गर्नुपर्दछ भनेर तिमोथीलाई भनिएको छ, तिमी त्यहाँ बसेर परमेश्वरको सेवा गर्ने कारणले गर्दा तिमी त्यहाँ बस्नु पर्दछ। अर्को पाँचौं कारण के छ त भन्दा 1:18 पाउँदछ कि तिमी युद्धमा भएकोले आत्मसमर्पण गर्न सक्दैनौ। भन्नुको मतलब के हो त? युद्धमा भएकोले आत्मसमर्पण गर्न सक्दैनौ। तपाईँ हामी पनि यस्तो आत्मिक युद्धमा छौँ, शैतानिक युद्ध, शैतानसँगको युद्धको जुन आत्मा छ, आत्माको युद्ध छ, त्यो युद्धमा हामी समर्पण गर्न सक्दैनौँ। परमेश्वरकै नामबाट परमेश्वरकै महिमा गर्दै हामी के गर्नुपर्छ? युद्धमा होमिनु पर्दछ। यो युद्ध चाहिँ के हो त? एफिसीको पुस्तकमा 6 अध्यायमा भनेको जस्तो कोही रगत बगाउने युद्ध होइन, यो त शक्तिको विरुद्ध हो। त्यो चाहिँ आत्मा हुन्छ, त्यो आत्मा शैतानिक आत्माको विरुद्धको युद्ध हो। भनेको मतलब म येशू प्रभुमा नै विश्वास गर्छु भनेर तपाईँ भन्नुभयो भने त्यो तपाईँ युद्धमा जित्नु भएको हुँदछ। त्यस्तै छैटौँ कारण के हो त भन्दा किनकि अरू कसैले, अरू सबैले गर्दैनन्। यो चाहिँ के छ 1:19-20 भनिएको छ। यसको मतलब के हो त? सबै खाले मिनिस्ट्री सबै मान्छेले गर्दैनन्। त्यसकारण परमेश्वरले तपाईँ जहाँ हुनुहुन्छ त्यो काम गर्नको लागि तपाईँ बाहेक अरूले गर्दैनन्, तपाईँलाई नै त्यसैले छानेको। त्यसै कारण यहाँ तिमोथीलाई नै परमेश्वरले त्यहाँ बसेर सेवाकाई गर्न, आफ्नो सेवक बनोस् भनेर परमेश्वर चाहनुहुन्छ। यति छवटा कुराको कारणले गर्दा तिमोथी त्यहीँ बस्नु पर्ने अवस्था आएको कुराहरू हामी देख्दछौँ। त्यसैले परमेश्वरले हामीलाई कठिन परिस्थितिहरूमा हुन अनुमति दिनुहुन्छ। प्रियजनहरू, हामीले चुनौती सामना गर्न हाम्रो दिमाग सेट गर्नुपर्दछ। मिनिस्ट्री तपाईँ गर्न चाहनुहुन्छ भनेदेखि अनि के त भन्दाखेरि उहाँ कहिले कहाँ जानुपर्छ, कहिले कहाँ जानुपर्छ, कहिले खान पाइँदैन, कहिले धेरै खान पाइन्छ, कहिले मन परेको खान पाइन्छ, कहिले मन नपरेको खान पाइन्छ, कहिले सुत्न पाइँदैन, कहिले पाइन्छ। यो सबै कुराहरूको जिन्दगीमा आइ नै रहन्छ। तर हामी क्रिस्चियन भएर हाम्रो दिमागमा सेट गर्नुपर्दछ कि यस्ता प्रकारका आएका सबै खाले चुनौतीहरूको सामना गर्दै म मेरो परमेश्वरमा त्यो अनन्त इनामको लागि पक्का गरिकन सेवा गर्छु भन्ने आफ्नो किन अठोट चाहिँ तपाईँको हुनुपर्छ। आज तपाईँको पनि के हुनुपर्दछ?
अठोट हुनुपर्दछ कि जसरी परमेश्वरका दासले चाहिँ तिमी त्यहीँ बस तिमोथी, तिमी त्यहाँ बसेर सेवाकाई गर भनेर जुन प्रकारको आग्रह गरेको कुराहरू छ, अनि त्यो आग्रह आज तपाईँलाई र हामीलाई पनि दिनुभएको छ। तपाईँ जुन ठाउँमा बस्नुहुन्छ, कहिलेकाहीँ पास्टरले भनेको तपाईँलाई मान्न मन लाग्दैन, तर परमेश्वर बोल्नुभएको हुन्छ कि परमेश्वरले तिमी त्यो काम गर, तिमीलाई त्यो मन पर्दैन होला, तर तिमीले नै त्यो काम गर्नुपर्छ भनेर तिमीलाई छुट्याएको हुन्छ परमेश्वरले, परमेश्वरको योजनामा पारेको हुन्छ प्रियजनहरू हो। त्यसकारण जहाँ तपाईँ हुनुहुन्छ, जे तपाईँ परमेश्वरको महिमाको लागि गर्दै हुनुहुन्छ त्यही नै गर्नुहोस्, त्यसैलाई तपाईँ कन्टिन्यू दिनुहोस्, त्यसैबाट परमेश्वरको महिमा गर्नुपर्दछ। त्यसमा आउने चुनौतीदेखि नभाग्नुहोस्, त्यसमा आउने समस्याबाट नभाग्नुहोस्, त्यसैबाट तपाईँ के गर्नुहोस्, त्यो चुनौतीको सामना गर्नुहोस्। परमेश्वर तपाईँको साथमा हुनुहुनेछ। हालेलुया। त्यस्तै गरिकन प्रियजनहरू हो, अर्को कुरा छ, दोस्रो पोइन्टमा हामी जानेछौँ, झुट्टा शिक्षकलाई कडा चेतावनी दिनु। अर्को कुरा त्यहाँ के भनिएको छ, झुट्टा शिक्षकलाई कडा चेतावनी दिनको लागि भनिएको छ। पावलले तिमोथीलाई एफिससमा रहनलाई अझ महत्त्वपूर्ण बनाउन, महत्त्वपूर्ण काम गर्नको लागि छोडेको कुराहरू हामी पाउँदछौँ। एफिससमा भन्नुको मतलब के हो त? पावलले एफिससमा रहनु महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ त भन्दा उसले महत्त्वपूर्ण काम गर्नु छ, त्यसैले ऊ बस्नु त्यहाँ महत्त्वपूर्ण छ, ऊ त्यहाँ बस्नै पर्छ। त्यो चाहिँ के हो त भन्दाखेरि एफिससमा सही सिद्धान्त सिकाएको छ भनेर सुनिश्चित गर्नु थियो। प्रियजनहरू, आज तपाईँ र हामी जहाँ छौँ, किन छौँ, तपाईँ जहाँ हुनुहुन्छ किन हुनुहुन्छ? किनभने आफ्नो मानिसहरूलाई सही शिक्षा दिनको लागि हुनुहुन्छ। सही शिक्षा दिएन भने चोर त चोरु र मारु र लुटु भनेर आउँछ भनेर भनिएको छ यूहन्नाको पुस्तकमा। अनि त्यस्तै गरिकन त मार्नु, काटु, लैजाउँ, चोरौँ भनेर आउँदछ। तर हामीलाई, तपाईँलाई जहाँ हुनुहुन्छ परमेश्वरले राख्नु भएको छ। किन राख्नु भएको छ? झुट्टा शिक्षकहरूलाई कडा चेतावनी दिन भनेर राख्नु भएको छ। प्रियजनहरू हो, आफ्नो विश्वासीहरूलाई सही शिक्षा सिकाउँदै, हेरचाह गर्दै, तपाईँले आफै आफै पनि सही सिद्धान्तमा हिँड्दै, अरूलाई सही सिद्धान्तमा हिँडाउँदै, त्यो काम गर्दै परमेश्वरको महिमा गर्नलाई आज तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ। त्यसकारण आज हाम्रो काम के छ त भन्दाखेरि प्रकाशको पुस्तकमा भनेको जस्तो, मेरो वचन कसैले पनि तल कि माथि नगरोस्, नत्र भने उसले दण्ड पाउनेछ। आज त्यसैले तपाईँ आफू पनि दण्डबाट बच्नको लागि सही शिक्षामा हिँड्नु पर्दछ, सही शिक्षामा अरूलाई पनि हिँडाउनु पर्छ प्रियजनहरू हो। त्यस कारणले गर्दाखेरि हामी सबैले सबैलाई उत्साह दिनुपर्दछ परमेश्वरको वचन अनुसारको जीवन जिउनलाई। त्यस्तै अरू कुनै सिद्धान्त छैन प्रियजनहरू हो, अरू कुनै सिद्धान्त छैन। तपाईँको हातमा जुन बाइबल छ त्यो बाइबललाई अपव्याख्या नगर्नुहोस्, सही प्रकारले व्याख्या गर्नुहोस् र सही प्रकारले व्याख्या गरेर जुन कुराहरू त्यहाँ परमेश्वरको वचन सिक्नुहोस्। त्यो सिद्धान्त बाहेक संसारमा कुनै पनि सिद्धान्त स्थिरको सिद्धान्त होइन। जस्तो उदाहरणको लागि कि डार्विनले के गरेका थिए त, मान्छे कसरी जन्मिन्छ कसरी मर्छ भनेको थिए, एक कोषीय जीवबाट भनेर कुरा गरेका थिए। त्यो अहिले मान्नेवाला कोही पनि छैन। अनि त्यो चाहिँ अब अर्को कुरा हेर्नुहुन्छ भने, तपाईँले बाइबललाई हेर्नुहुन्छ भने यो चाहिँ बाइबल भनेको संसारमै सबैभन्दा बढी छापिएको परमेश्वरको वचन हो, संसारमै सबैभन्दा बढी पढिएको परमेश्वरको वचन हो, संसारमै सबैभन्दा बढी जात जातिको भाषामा छापिएको परमेश्वरको वचन हो, संसारमै सबैभन्दा बढी सित्तैमा दिएको परमेश्वरको वचन हो, संसारमा सबैभन्दा बढी किनबेच पनि गरिएको परमेश्वरको वचन हो, संसारमा सबैभन्दा बढी यो वचनलाई के भनेदेखि नाम मिटान, यसको चाहिँ नाम निशानै मेटाउन खोजेको अवस्थामा पनि यो पुस्तक नहराएको वचन परमेश्वरको वचन हो। त्यसकारण यो अरू सिद्धान्त जस्तो होइन, यो अरू किताब जस्तो होइन, यो अरू साधारण पुस्तक जस्तो होइन, यो परमेश्वरको जीवित वचन हो। त्यसकारणले प्रियजनहरू, अरू कुनै सिद्धान्त छैन, अरू कुनै सिद्धान्त छैन, अरू कुनै परमेश्वरको वचन छैन। पावलले एफिससका क्रिस्चियनहरूलाई विशेष शिक्षाहरू जुन येशूबाट आएको शिक्षाहरू र पुरानो नियमबाट आएको शिक्षाहरू सिकाएका थिए, जो हामी पनि सिकिराखेका छौँ। त्यसै कारण त तपाईँहरू वचन सुन्नको लागि आउनुभएको छ। त्यसै कारण त हामी वचन सुनेर आनन्दित हुन्छौँ, किनभने त्यसबाट परमेश्वरको आत्माले तपाईँलाई टचिङ गर्दछ। तिमोथीले एफिससहरूले यो सिद्धान्तमा निरन्तर दिइरहेका छन् भनेर सुनिश्चित गर्न उनीहरूले प्रयास गरेर तिमोथीलाई त्यहाँ बस्न केन्द्रित गरेका थिए। आज तपाईँलाई र मलाई पनि जहाँ छौँ यस्तै गरी परमेश्वरले ध्यान केन्द्रित गर्नुभएको छ। प्रियजनहरू हो, तपाईँलाई त्यो पास्टरहरू बनाउनु भएको छ, कति एल्डर डिकन अगुवाहरू बनाउनु भएको छ, तपाईँहरू कतिजना विश्वासीहरू पनि सिकाउन सक्ने योग्यको तपाईँलाई भित्रभित्र बनाइसक्नु भएको छ परमेश्वरले। त्यो चाहिँ के हो त भन्दाखेरि तपाईँले परमेश्वरको सही वचन, सही शिक्षा, सत्य शिक्षा, बाइबलीय शिक्षा सही प्रकारले सिकाओस् भनेर परमेश्वरको ध्यान त्यहाँनिर केन्द्रित छ, त्यहाँनिर केन्द्रित छ। तपाईँ बहकिएर जाने होइन, तर परमेश्वरको ध्यान केन्द्रित कहाँ छ? तपाईँ त्यहाँ एफिसस अथवा तपाईँको एफिससको हो कहाँ हो तपाईँको एफिसस? कसैको एफिसस इपा होला, त कसैको एफिसस हेटौँडा होला, कसैको एफिसस चाहिँ के भन्दा सिलिगुडी होला, कसैको एफिसस चाहिँ युएसए होला, कसैको परमेश्वरले तपाईँलाई जहाँ राख्नु भएको छ, जे गर भन्नुभएको छ त्यो मान्नु त जसरी त्यो एफिससमा रहनु पर्ने महत्त्वपूर्ण कुराहरू तिमोथीको लागि थियो, त्यस्तै तपाईँको लागि पनि हो प्रियजनहरू। कति राम्रो कुरा। आज मानिसहरूले परमेश्वरको सेवा गर्नलाई बुझ्दैनन्, तर परमेश्वरले तपाईँलाई र मलाई सेवा गर्नको लागि छान्नु भएको छ। हालेलुया। परमेश्वरलाई सक्दो धन्यवाद दिनुपर्दछ। झुटा शिक्षाको विरुद्धमा लाग्न सक्ने शक्ति हामीमा हुनुपर्दछ, त्यो प्रभुबाट आउँदछ। तर त्यस्तै गरिकन पावलले यो गरे किनभने सिद्धान्त परमेश्वरको लागि महत्त्वपूर्ण छ र उहाँको मानिसहरूको लागि महत्त्वपूर्ण हुनपर्दछ। यो सिद्धान्त यानि कि बाइबलमा भएको वचन परमेश्वरको लागि धेरै महत्त्वपूर्ण छ। परमेश्वरको लागि त महत्त्वपूर्ण छ भने हामी मानिसको लागि महत्त्वपूर्ण हुनु पर्दैन? हुनुपर्छ। तर त्यस्ता व्यक्तिहरू जसले परमेश्वरको वचन सुन्नमा कान थुन्दछन्, त्यस्ता मानिसहरू जो सुनेको जस्तो गर्छन् तर सुन्दैनन्, जसले मानिसहरू परमेश्वरको वचन सुन्ने बेलामा यता र उता सलबलाएर कोही बाहिर र भित्र गर्दछन्, त्यस्ता मानिसहरूलाई कसले चाहिँ परमेश्वरले कसरी चाहिँ महत्त्व मान्नुहुन्छ, कसरी प्रेम गर्नुहुन्छ भन्नुहोस् त? जबकि परमेश्वरको वचन नै परमेश्वरकै लागि महत्त्वपूर्ण छ भने हामी मानिसहरूको लागि कति धेरै महत्त्वपूर्ण होला। त्यसकारण आज कसैले यो विश्वास गर्छ कि त्यो हो तिनीहरूको सिद्धान्त, बाइबलीय सिद्धान्त, जुन धेरै मानिसहरूको लागि उल्लेखनीय रूपमा महत्त्वहीन मानिसहरूले सोचेका छन्, तर होइन, यो एकदमै महत्त्वपूर्ण छ। जो मानिसले परमेश्वरको वचनलाई महत्त्वहीन सोच्दछ त्यो मानिस वास्तवमा धिक्कारको मानिस हो। परमेश्वरले उसलाई धिक्कार हो तेरो जिन्दगी, धिक्कार हो तँलाई मैले पृथ्वीमा बस्न दिएको, धिक्कार हो भनेर तँ छोड त्यो ठाउँ भनेर भन्नुभयो भने हामी भोलि गएर एक्सिडेन्ट भएर मरिहाल्छौँ। छोड भनिसकेको छ नि त, कसरी छोड्नु? अनि त्यसले गर्दा प्रियजनहरू हो, परमेश्वरको वचन हाम्रो लागि एकदमै महत्त्वपूर्णको छ। आधुनिक युगको यो भावनाले, आधुनिक युगमा के भावना छ? परमेश्वरको वचन भन्छ यो मान्छेले लेखेको त अनि किन म हो भनेर चाहिँ मानिसहरूले वास्ता गर्दैन, घृणा गर्दछ भने आजका धेरै इसाईहरूले पनि यो कुरा गरेको छ र उनीहरू वचन राम्रोसँग सुनेका छैनन्। उनीहरूको जीवन हेर्नुहोस् कस्तो प्रकारले नकारात्मक असर परिराखेको छ। परमेश्वरको आशिष उनीहरूको जीवनमा आउँदैन। जसले परमेश्वरको वचन राम्रोसँग सुन्दछ उसको जीवन र परमेश्वरको वचन नसुन्नेहरूको जीवन हेर्नुहोस्, दुईटा दिमागै फरक छ, दुईटा हृदय नै फरक हुन्छ। इसाई इसाई बीचकै बीचमा कुरो गरेको छु। त्यसकारण जसले परमेश्वरको वचन सुन्छ त्यो सुनेको मानिसले जसले मनन गर्छ त्यो मानिसको जीवनै फरक भएको हामी पाउँदछौँ। यहाँ हामी हेरौँ न के के भनेदेखि यूहन्ना 18:38 के भनिएको छ त भन्दाखेरि त्यहाँ चाहिँ के भनेदेखि सत्य के हो भनेर सोधिएको छ। पिलातसले सोधेको छ सत्य चाहिँ के हो भनेर सोधिएको छ। आज धेरै मानिसहरूले सत्य के हो भनेर सोध्दछन्। संसारका मानिसहरूलाई सत्य के हो भनेर बताउनु पर्दा सत्य भनेको यही हो भनेर तपाईँले परमेश्वरको वचन बाहेक अर्को कुरा सत्य हुन सक्दैन। त्यस कारणले सत्य यही हो परमेश्वरले दिनुभएको वचन, किनभने उहाँ सत्य हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ। यद्यपि सत्य परमेश्वरको लागि महत्त्वपूर्ण छ भनेर मैले भनिएको छु, त्यस्तै मानिसको लागि पनि प्रियजनहरू हो, यो परमेश्वरको वचन एकदमै महत्त्वपूर्ण हुन पर्दछ। यसलाई शिरमै लगाएर हिँड्न पर्दछ, अर्थात् यसलाई एकदमै राम्रोसँग आदर गर्नु पर्दछ अथवा यसलाई अभ्यास गर्नु पर्दछ भनेर भनिएको छ।
पावलको चिन्ता मुख्यतया तिमोथी आफैले गलत शिक्षा सिकाउला कि भन्ने होइन, तर तिमोथीले अरूलाई यी अन्य सिद्धान्तहरू, झुटा शिक्षाहरू सिकाउनेमा सिकाउने सिकाउनु जेसुकै होस् भन्छ कि भन्ने चाहिँ पावलको चिन्ता थियो। ऊ आफू झुटा शिक्षामा लाग्छ भन्ने होइन, तर अरूले जसलाई पनि झुटा शिक्षा सिकाएकोमा उसले चाहिँ ल जेसुकै होस् म आफ्नो काम गर्छु, उनीहरू जेसुकै सिकुन् भनेर वास्ता नगर्ने काम गर्छ कि एउटा चाहिँ के भने भागुवा, एउटा चाहिँ पुलिस जस्तो, भगौटे पुलिस जस्तो हुन्छ कि भन्ने चाहिँ त्यो चाहिँ चिन्ता हो। तिमोथीले कठिन मानिसहरूको विरुद्धमा दृढ भई उभिनु परेको थियो त्यहाँ, किनभने कडा मानिसहरू थिए, डाइनाको पूजा गर्ने मानिसहरू थिए। त्यसैले तिमोथी त्यहाँ एफिसस छाडेर त्यहाँबाट जान, एफिसस छोड्न जान मन पराउनु कुनै अचम्मको कुरै थिएन। त्यहाँ एकदमै धुरन्धर मान्छेहरू थिए। त्यति मात्र होइन, त्यहाँ ग्रिकमा के लेखिएको छ भनेदेखि चार्ज भनेर लेखिएको छ। यहाँ तपाईँले हेर्नुभयो भनेदेखि इङ्ग्लिस बाइबलमा के भनेको छ, कमान्डिङ भनिएको छ। यसको अर्थ के हो त? तिमोथी एउटा जवान भएर त्यस्ता कडा कडा मानिसहरू जस्तो झुटा शिक्षामा सिकेका जानेका मानिसहरूलाई, ती चाहिँ मानिसहरूलाई जो प्रभावकारी मानिसहरू छन् उनीहरूलाई के भनिएको छ परमेश्वरको वचनमा? तिमीहरूले गएर उसँग सम्झौता गर भनिएको छैन, उसले चाहिँ कमान्ड गर भनिएको छ। यसको मतलब के हो त? चार्ज गर भनिएको छ। यसको मतलब के हो त? यहाँ चाहिँ के भनेदेखि डिक्सनेरीमा भन्दा यो आदेश दिनु हो, त्यो यो आदेश देऊ भन्छ। तिमोथीले एफिससका झुट्टा शिक्षकहरूलाई सही सिद्धान्तको विकल्प प्रस्तुत गर्ने होइन, तर त्यो सिद्धान्तलाई पालना नगर्नु भनेर सैनिक अफिसरले दिएको आदेश जस्तै दिनु भनेको। कसरी गर्न सक्छ? आफू जवान केटा छ, त्यहाँ चाहिँ अब झुटा शिक्षाका शिक्षकहरू एकदम खतरनाक छन् र त्यहाँ चाहिँ त्यो प्रकारको मानिसहरू छन् जसले चाहिँ के भनेदेखि झुटा शिक्षा सिकाउनमा एकदम तल्लीन छन्। तिनीहरूलाई गएर आदेश दिन सजिलो छ र? छैन नि, कमजोर भइहाल्यो नि त्यो मान्छे। त्यसैले परमेश्वरले चलाउनुहुन्छ कमजोर मानिसलाई, उसले गएर येशूको नाममा आदेश दिनु पर्यो। त्यसकारण आज तपाईँ र मैले पनि मानिसहरूलाई येशूको नाममा आदेश दिनुपर्दछ, यो झुटा शिक्षा अभ्यास नगर भनेर सत्य शिक्षा पालन गर्न सिकाउनुपर्छ, आदेश दिनुपर्छ त्यस्तो किसिमको झुटा शिक्षा पालन नगर्नको लागि। त्यसकारण आज तपाईँलाई पनि त्यही कामको लागि परमेश्वरले बोलाउनु भएको छ। त्यसैले गर्दा तेस्रो पोइन्टमा के भनिएको छ? दन्ते कथाहरू र अन्तहीन वंशावलीहरूमा ध्यान नदिनु, दन्ते कथाहरूमा ध्यान नदिनु, अन्तहीन वंशावलीमा ध्यान नदिनु भनेर भनिएको छ। अर्थात् यस्तो देखिन्छ कि यी शिक्षाहरू कस्ता छन् त? कथाहरू यस्ता यस्ता बनाइएका कथाहरू छन्, दन्ते कथाहरू छन्। दन्ते कथा भनेको मुखमा जे पाए त्यही आउँछ, जे त्यसैलाई सुन्न मिल्ने, इन्ट्रेस्टिङ हुने प्रकारले भनिएका कथाहरू छन्, अन्त नहुने वंशावलीहरू छन्। अनि यसको ठुलो खतरा, तिनीहरू मूर्ख खतरा के थियो त भन्दाखेरि ती नै एफिससका मानिसहरूमा त्यस्ता दन्ते कथाहरूले विचलित बनाउँछ भन्ने चिन्ता थियो त्यहाँ। यस्तो भएको विश्वविख्यात डायनाको मन्दिर, जो अघि मैले भने डायनाको मन्दिरमा समर्पित व्यक्तिहरू पनि कमी थिएन। तिमोथीले एफिससमा नै बस्नु परेको थियो ताकि तिनले अरूहरूलाई यी अनुमान र मूर्खतापूर्ण कुराहरूलाई व्यवस्था गर्न आदेश दिन सकुन्। आदेश नै दिनको लागि उसलाई त्यहाँ पठाइएको छ। एफिससमा एउटा विस्तृत येशू विरोधी धर्मशास्त्र उठिरहेको मात्र थिएन, तर गलत कुरालाई जोड दिएर टाढिने प्रवृत्ति पनि थियो। त्यहाँ गलत कुराहरू सिकाइएको थियो। पावल चाहिँ मानिसहरूले सत्य सिद्धान्तको सट्टा दन्ते कथाहरू र अन्त नहुने वंशावलीहरूतिर लागुन् भन्ने उसले चाहँदैन थियो, त्यसमा रोक्न चाहन्थ्यो। मूर्ख विचलनहरू पनि खतरनाक थिए, मूर्ख मानिसहरू थिए त्यहाँ, खतरनाक प्रकारका थिए, किनभने तिनीहरूको विश्वासमा भएको ईश्वरीय उन्नतिको ठाउँ तिनीहरूले लिएका थिए। परमेश्वरको भनेको मतलब परमेश्वरको वचनको ठाउँ तिनीहरूको आफ्नो शिक्षाले लिएका थिए। भने परमेश्वरको वचन केही होइन, तर हामीले सिकाएको वचन सही हो भनेर उनीहरूले तर्कपूर्ण तरिकाले मानिसहरूले सिकाएका थिए। त्यस्तो कठिन परिस्थितिमा एउटा जवान पास्टर त्यहाँलाई पठाइएको छ। उसले त्यो आदेशपूर्ण तरिकाले तिनीहरूको विरोध गर्दै परमेश्वरको वचन सिकाउनु परेको अवस्था छ। प्रियजनहरू, सायद अन्तहीन वंशावलीहरू परमेश्वरबाट उत्पन्नको नास्तिक प्रकारका सिद्धान्तहरू हुन्। नास्तिक प्रकारका सिद्धान्तले के जनाउँछ त भन्दा ज्ञानवादसँग सम्बन्धित छ। नास्तिक भनेको के हो भनेदेखि परमेश्वरले के गर्नुभएको हो त्यो गर्नुभएको होइन, तर कसैले कसैको ज्ञानबाट भएको हो भनेर भनिएको छ। त्यसकारण जो मान्छे बढी जान्ने छ उसैको कुरा सुन्नु मुक्ति हुन्छ भन्ने सिद्धान्त हो यो। जसले धेरै पढेको छ त्यसको कुरा सुन्नु अनि तपाईँको मुक्ति हुन्छ भनेर भनिएको छ। तर त्यो नास्तिकवादको विरुद्धमा हामी छौँ, किनभनेदेखि हाम्रो ज्ञानले हामीलाई मुक्ति दिने होइन, प्रभु येशूले नै मुक्ति दिनुहुन्छ। सायद तिनीहरू यहुदी प्रकारको कानुनवादसँग पनि जोडिएका थिए। भनेको मतलब तिनीहरू कानुनवाद, ज्ञानवाद, कानुनवाद यस्तो कुराहरूले हामीलाई के गर्दैन त भन्दाखेरि त्यो मुक्ति दिँदैन। ज्ञानवाद भनेको ज्ञान जान्ने मान्छेहरूले मुक्ति जान्ने मान्छेबाट मात्रै मुक्ति पाउँछ भन्नु मूर्खता हो। त्यस्तै गरिकन कानुनवाद भनेको जसले धेरै ज्ञानहरू यानि कि पुरानो नियमको जसले व्यवस्थाहरू जान्दछ, अरू व्यवस्थाहरू जान्दछ, अरू नियमहरू धेरै जान्दछ, जस्तो एकदम ठुलो वकिल भनेको जस्तो, न्यायाधीश भनेको जस्तो, उसको कुरा सुन्नु अनि त्यस्तो कुरा सुनिसकेपछि पो मुक्ति हुन्छ त अनि शान्ति हुन्छ त भन्ने कुरा चाहिँ के हो त भन्दा नियमवाद अनि ज्ञानवाद। अनि तर हामीहरूले के गर्नुपर्छ, यस्ता नास्तिक यानि कि ज्ञानवाद, धेरै जान्ने मानिसहरूको मुक्ति हुन्छ, धेरै जान्ने मानिसहरूको कुरा सुन्यो भने मुक्ति हुन्छ, र धेरै नियम जान्ने मानिसहरूको मुक्ति हुन्छ, धेरै नियम कानुन जान्ने मान्छेहरूको कुरा सुन्यो भने मात्र मुक्ति हुन्छ भन्ने किसिमको त्यहाँ सिद्धान्त फैलाइएको थियो। येशू त एउटा केही पनि होइन, येशू त एउटा मान्छे हो साधारण, तर जोसँग ज्ञान छ, जोसँग नियमको खानी छ, उसको पछि लाग, त्यो हामी हो भनेर उनीहरूले झुटा शिक्षाहरूले भन्ने काम गर्दथे। आजको हाम्रो समाजमा पनि यस्तो कुराहरू हामी सुनिराखेका छौँ। हामी होसियार हुनुपर्दछ, फर्केर बाइबलतिरै फर्किनु पर्दछ, त्यसै अनुसार हामी जिउनु पर्दछ प्रियजनहरू हो। अन्तमा चाहिँ चौथो पोइन्टमा के भनिएको छ त ईश्वरीय तालिममा लाग्नु। ईश्वरीय तालिममा लाग्नु भनेको मान्छे त्यस्तो व्यक्ति जो ईश्वरीय तालिममा लागिरहन्छ, त्यो व्यक्ति के हुन्छ त भन्दा त्यो व्यक्तिले अनन्त जीवन के हो भनेर बुझ्नेछ, त्यसमा हिँड्न सक्नेछ, अरूलाई हिँडाउन सक्नेछ। झुटा शिक्षाहरूले उसलाई अप्ठ्यारो पार्ने समस्या हुँदैन, उसले नै मानिसहरूलाई सिकाउन सक्दछ। त्यस कारणले हामी यहाँ हेर्दछौँ भनेदेखि चर्चको अगुवा अरे झुटा शिक्षा आएर प्रचार गर्न लागेछन्, भागेछ, सुन्न पनि मन छैन। अनि त्यसपछि उनीहरूलाई के भने प्रतिकार गर्न पनि त्यो के भनेदेखि त्यो दिमाग छैन, यानि कि तागत छैन, यानि कि त्यो ज्ञान छैन, अनि त्यो शक्ति छैन, परमेश्वरको वचन थाहा छैन। त्यस्तो मानिसहरूले के गर्नु पर्यो? त्यसैले तालिम लिनु पर्दछ प्रियजनहरू। यी मानव निर्मित विचलनहरूले के गर्छ त भन्दा तपाईँलाई के गर्छ? विचलित बनाइदिन्छ। मानव निर्मित सिद्धान्तहरूले भनेपछि तपाईँलाई विचलित बनाइदिन्छ। त्यसकारण यस्तोबाट विचलित नहुनको लागि के गर्नु पर्दछ? परमेश्वरको वचन बुझ्नु पर्दछ। परमेश्वरको वचन सही प्रकारले बुझ्न आवश्यक छ। यद्यपि त्यहाँका मानिसहरू के त भन्दाखेरि त लोकप्रिय र आकर्षक हुँदछन् झुटा शिक्षकहरू। झुटा शिक्षकहरूले सिकाउने तरिका एकदमै एकदमै नम्र हुन्छ, एकदमै सुनु सुनु लाग्ने हुन्छन्। तपाईँले क्रिस्चियनमा पनि हेर्नुभयो भने तपाईँले झुटा शिक्षाहरू नेपालमै पनि तपाईँको के भनेदेखि एकदमै धेरै छन् र तपाईँले चिन्न सक्नुभएको छैन प्रियजनहरू हो। कहिले चिन्ने त्यस्ता मानिसहरूलाई? तर त्यस्ता मानिसहरू अनि ढ्वाङ फुकेर म झुटा शिक्षा हुँ भन्दै आउँदैनन्, म पनि साँच्चै हुँ भन्दै आउँछन्। तपाईँले चिन्न गाह्रो पर्छ, तर ध्यान दिएर बुझ्ने हो भने मात्रै अनि त्यसपछि बुझ्नुहुन्छ। जसले साँचो शिक्षा स्पष्टसँग बुझेको छ अनि उनीहरूको शिक्षामा तपाईँ तुलना गर्नुभयो भने बुझ्नुहुन्छ। र आज नेपालमा पनि धेरै झुट्टा क्रिस्चियनहरू छन्। त्यस्ता झुट्टा क्रिस्चियनहरू जो प्रकारका छन् तपाईँले तिनीहरूलाई चिन्न आवश्यक छ। त्यस्ताले तपाईँलाई के गर्नेछ? विचलित बनाउनेछ। तिनीहरूको विश्वास, तिनीहरूको मिनिस्ट्री, तिनीहरूको सेवाकाई लामो अवधिसम्म टिक्न सक्दैन प्रियजनहरू हो। किनभनेदेखि तिनीहरू सत्य छैनन्, तिनीहरू असत्य छन्। तिनीहरू तपाईँलाई तिनीहरूले असत्य बाटोमा लान्छ र छोडिदिने छन्। प्रभु येशू जो महान गुरु हुनुहुन्छ उहाँले नै सिकाएको कुरालाई हामीले सिक्नु पर्दछ। जसरी प्रभु येशूले 12 चेलाहरूलाई सिकाउनु भयो, पावललाई सिकाउनु भयो, तालिम दिनुभयो, अरू अगुवाहरूले पनि त्यही कुराहरूलाई पछ्याएर प्रभु येशूकै आदेशको आधारमा चेला निर्माण गर्नको लागि लागि परेका छन्। आज पनि हामीहरू त्यही गरिराखेका छौँ। प्रभु येशूको आज्ञा पालन गरेर जसरी प्रभु येशूले सिकाउनु भयो, जसरी अरू येशूले सिकाएका प्रेरितहरूले जसरी मानिसहरूलाई सिकाउँदछन्, त्यसै गरी हामी पनि तपाईँको माझमा परमेश्वरको सही वचन सही प्रकारले व्याख्या गर्दै, तपाईँको माझमा हामी घोषणा गर्दै, तालिम दिँदै, तपाईँलाई परिपक्व बनाउँदै गरिराखेको अवस्था छ, जसरी पावलले तिमोथीलाई र अरू मानिसहरूलाई गरेका छन्। त्यसकारण प्रियजनहरू, आजको वचनले के भन्दछ त भन्दाखेरि आज तपाईँ र हाम्रो बीचमा परमेश्वरको वचनले भन्दछ, जस्तो सुकै परिस्थिति होस्, जस्तो सुकै अवस्था होस्, झुट्टा शिक्षासँग कहिले पनि के नगर्नु, कम्प्रोमाइज नगर्नु। झुट्टा शिक्षासँग कहिले पनि के नगर्नु, र के भन्छ सन्धि नगर्नु, उनीहरूसँग कहिले के नगर्नु, नमिल्नु। यानि कि मिल्न त तपाईँको अब व्यावहारिक कुरा हुन सक्छ, तर सिद्धान्तको कुराले लिएर कहिले पनि हामी झुट्टा शिक्षासँग हामी कम्प्रोमाइज गर्न हुँदैन। हामी त्यसैले गर्दा झुट्टा शिक्षाको विरुद्धमा हामी तयारी हुनुपर्छ। आज म पनि झुट्टा शिक्षाको विरुद्धमा तयारी हुनुपर्छ, तपाईँ पनि झुट्टा शिक्षाको विरुद्धमा तयारी हुन पर्दछ। यदि त्यसो भएन भने के हुनेछ त भन्दाखेरि त्यसो भएन भने परमेश्वरको महिमा तपाईँ र मेरो जीवनबाट हुने छैन। परमेश्वरको महिमा तपाईँको र मेरो जीवनबाट भएन भने के हुन्छ त भन्दाखेरि हामीहरूले परमेश्वरको महिमा गरेको होइन, हामीहरूले के गरेको हुन्छ, परमेश्वरलाई हामीले इन्कार गरेको जस्तो हुँदछ। त्यसकारण प्रियजनहरू, हामी आज यो किसिमले विचार गर्नुपर्दछ कि परमेश्वरको महिमा गर्नलाई हामीलाई बोलाउनु भएको छ परमेश्वरले। त्यसैले गर्दा आज तपाईँहरूको माझमा हामी यो कुरा बताउन चाहन्छौँ कि परमेश्वरको महिमा हामी गरौँ, झुट्टा शिक्षासँग हामी कम्प्रोमाइज नगरौँ, हामी परमेश्वरकै वचनमा लागि परेर अगाडि बढौँ। हुन्छ, आजको वचन तपाईँहरूको माझमा यही नै राख्न चाहन्छु। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। परमेश्वरले सबैलाई आशिष र अनुग्रह गर्नुभएको होस्। हुन्छ, सबैलाई जय मसीह। God bless you.